600 वर्ष अगाडिको चाहिँ करिब करिब इतिहास चाहिँ यो आउँदो रहेछ। त्यही भएर जुन देउसी खेलिन्छ त्यो हाम्रो संस्कृति हो। जो भैलो छ, जो फाइलो भनिन्छ, त्यो हाम्रो संस्कृति रहेछ। र जो सोरठी रानीको कथा भएको चाहिँ जो सोरठी छ त्यो गीति नाट्य हो, त्यो भयो। त्यसपछि घाटु भयो। र उता 18 मगराततिर नाच्ने चाहिँ उनीहरूको अर्कै छ, धेरै किसिमको छ उनीहरूको। त्यो चाहिँ पूर्वतिर चाहिँ त्यति आइसकेको छैन। र अब खोजबिन गरेर
पूर्वमा चाहिँ अब हुर्रा मारुनीहरू चाहिँ प्रचलित बढी छ होइन?
मारुनी यता पूर्वतिर कौरा पनि यो 12 मगरा त भयो, कौरा भयो, देउसी भैलो भयो, त्यसपछि हुर्राहरू भयो, यिनीहरू नै सोरठी भयो।
कौडा। हजुर हजुर हजुर।
तर घाटु पनि अझैसम्म यतातिर आइपुगेको छैन र घाटु पनि हुन्।
मारुनी। हजुर
र बेसी प्रचलित भएको चाहिँ मारुनी नै हो। र मारुनी भनेको चाहिँ यो सोरठीभित्र सोह्र श्रृङ्गार, सोह्र ताल, सोह्र लय भन्ने चाहिँ त्यहाँ विधि विधान छ त्यसको।
हजुर
त्यो ज्यादै अप्ठ्यारो छ, त्यो गीतहरू पनि ज्यादै अप्ठ्यारो छ। त्यसपछि ज्यादै संवेदनशील गीतहरू पनि छ, ज्यादै रुवाउने गीतहरू पनि छन्। र त्यसमा चाहिँ त्यो रुँदै गरेको मान्छेले फेरि हँसाउनको लागि चाहिँ ब्रेक गरेर फेरि अनि मारुनी नचाउने, झाबुरा भनेको चाहिँ माटो उडाउने भन्ने लाग्छ।
हजुर हजुर।
यो झाबुरा पनि मगरहरूकै हो।
अँ
जति पनि अहिले चाहिँ हामीले यो गीतहरू सुन्छौँ, झ्याउरे झ्याउरे भन्छौँ, यो चाहिँ विशेषतः चाहिँ
हजुर। यो झ्याउरे पनि मगरभित्रै पर्छ होइन त?
यो मगरहरूले चाहिँ बागलुङको राङखानीमा चाहिँ गोर्या शिरीष मगरले चाहिँ झन्डै झन्डै 270, 240, 270 वर्ष अगाडि चाहिँ उसले चाहिँ मादल भिरेर झाबुरा गाएको थियो भनेर चाहिँ इतिहासमा भेटिन्छ।
हजुर
यो चाहिँ बागलुङको राङखानीमा चाहिँ गोर्या शिरीष मगर र एकजना के खत्री, प्रेम खत्री या समथिङ के छ, दुईजनाले चाहिँ झाबुरा गाएका थिए भनेर चाहिँ इतिहासमा भेटिन्छ।
हजुर हजुर हजुर
र त्यही झाबुरा नै प्रचलित भएर चाहिँ झ्याम्रे भनेर नेपाली डिक्सनरी भेटिन्छ।
हजुर
अनि झ्याउरे भयो। अनि झ्याउरे भनेको चाहिँ दुब्लो पातलो भनेर चाहिँ नेपालीमा अर्थ लगाए तापनि यसको अर्थ चाहिँ दुब्लो पातलो नभएर एउटा कुनै जाति विशेषको चाहिँ यो चाहिँ गीतहरू भन्ने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ।
हजुर हजुर। नाचिने हजुर हजुर
र त्यही झ्याउरे चाहिँ अब हामीले चाहिँ झ्याउरे त भनियो, र अब मगर समाजले चाहिँ यसलाई चाहिँ झाबुरा भन्नु चाहिँ उचित हुन्छ।
हजुर
यसो गरेर हाम्रो कल्चर पनि बाँच्छ, हाम्रो भाषा पनि बाँच्छ।
हजुर
र हामीले झ्याउरे भन्यो भने कुनै अर्थ लाग्दैन, र झाबुरा भन्दै चाहिँ यसलाई चाहिँ प्रचलितमा चाहिँ ल्याउन जरुरी चाहिँ म ठान्दछु।
हजुर हजुर हजुर
किनभने जति पनि अहिले लोकगीत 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 भन्छ, ती लोकगीत नभएर सबै झाबुराहरू हुन्।
हजुर
जस्तो धर्मदासले जति पनि गीत गाए त्यो सबै झाबुरा हुन्।
हजुर
मित्रसेन थापाले जति पनि गीत गाए त्यो झाबुरा हुन्।
हजुर
र लोकगीत भनेको चाहिँ विशेषतः जुन एउटा जाति हुन्छ त्यो जातिले जुन गीत गाउँछ त्यसलाई चाहिँ लोकगीत भन्न चाहिँ मिल्ला जस्तो लाग्छ।
हजुर
किन मारुनी र मगरले गाउँछन् भने चाहिँ त्यो मगरहरूको चाहिँ सम्प्रदायको चाहिँ सम्पत्ति हो।
हजुर हजुर
र त्यो चाहिँ अब खालि मगरको मात्रै सम्पत्ति नभएर यो चाहिँ देशको सम्पत्ति हो।
हजुर हजुर हजुर।
किनभने कुनै जाति पनि हुनु देशकै सम्पत्ति हुन्छ। जस्तो लिम्बूहरू, राईहरूको
यो जुन अब अहिले जुन हाम्रो मगरहरूको कल्चर छ नि त्यसलाई चाहिँ राज्यले पनि हेर्नुपर्ने होइन, दायित्व होइन र?
राज्यले हेर्ने भनेको त के हो भने यो कुनै अहिले त राज्यले पनि यो त जातिको भनेर चाहिँ भनिरहेको छ, तर यो जातिको नभएर यो देशको चाहिँ हो।
तर
र जहीँ पनि अब विदेशतिर लाँदाखेरि त कहीँ मारुङ्गी लानु पऱ्यो भने त यो त नेपालको भनिन्छ नि, होइन, नेपालको संस्कृति हो नि।
हजुर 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 हजुर
र देशलाई चाहिँ धनी बनाउने संस्कृतिले नै धनी बनाउने हो। र यो कुनै जातिको त हो, तर त्यो जाति चाहिँ नेपालको, नेपाली हो, होइन।
हजुर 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 हजुर
त्यो भएर यो चाहिँ देशले नै यो संस्कृतिहरू विभागले, संस्कृति विभाग जति छ तिनीहरू चाहिँ विभिन्न जातिको खोजी गरेर चाहिँ संरक्षण गर्ने चाहिँ सरकारको दायित्व हो।
हजुर
तर सरकारले जहिले पनि यो संस्कृति विकासको लागि यसलाई चाहिँ संरक्षण गर्नेतर्फ चाहिँ दृष्टि पुर्याएको जस्तो चाहिँ देखिँदैन, लागेको छैन।
हजुर। देखिँदैन होइन सर?
यो चाहिँ जातिगत हिसाबमा चाहिँ यो चाहिँ उठिरहेको छ। जस्तो
अब यो चाहिँ जुन यसको यो प्रसङ्गमा अब सरकारले चाहिँ यो संस्कृतिहरूलाई चाहिँ कसरी जगेर्ना गरिदियोस् जस्तो लाग्छ हजुरलाई चाहिँ?
जगेर्ना गर्ने त खासै गरेर चाहिँ अब
कसरी हेरिदियोस् राम्रोसँगले भन्ने एउटा।
जो अहिले जो डिक्सनेरी एउटा मगरहरूले डिक्सनेरी निकालेको छ, ठुलो एउटा डिक्सनेरी निकालेको छ, त्यो डिक्सनरीमा चाहिँ नेपालका चाहिँ ख्यातिप्राप्त विदहरू, भाषाविदहरूले नै भनेका छन् कि यहाँबाट चाहिँ शब्दहरू सबै मगरहरूको छ र यो निकालियो भने चाहिँ नेपाली भाषाको चाहिँ शब्दकोशै बन्दैन। त्यसमा अलिकति हिन्दीहरू छ, कति उर्दूहरू छ, थोरै संस्कृति छ, 15-20% त्यति मात्रै हो। र यो चाहिँ मगरहरूको चाहिँ बढी चाहिँ शब्दहरू चाहिँ यो चाहिँ शब्दकोशमा राखिएको छ भनेर चाहिँ भनेको छ। त्यो भएको हुनाले सरकारले गर्दाखेरि चाहिँ सरकार आफैले चाहिँ जो भाषाविदहरू जस्तो मगरहरूका होला होइन, भाषाविदहरू छ, कल्चरविद होला, संस्कृतिविद छन् र तिनीहरूलाई नै सर्वेसर्वा बनाएर उनीहरूलाई समिति गठन गरेर होइन मगरहरूको खोजी गर्ने। जस्तो लिम्बूहरूको गर्दाखेरि कुनै घिमिरे अथवा कुनै आचार्य बाट पार लाग्दैन, ब्राह्मणहरूबाट पार लाग्दैन, उनीहरूले लेख्न सक्छन्, लेख्छन् है। तर उनीहरूले चाहिँ के चाहिँ गरे भने लिम्बू समाजमा चाहिँ को चाहिँ विज्ञहरू छन् भने विज्ञ खोजेर उसैमा चाहिँ समिति गठन गरेर उसको खोज गर्ने र सरकारले चाहिँ उनीहरूलाई खोज गर्नको लागि चाहिँ रकमहरू छुट्याइदिने, तिमीहरूले यो आफ्नो कल्चरहरूको चाहिँ खोजी गर्ने र यो बापतको चाहिँ तिमीहरूलाई चाहिँ हामी चाहिँ मासिक रूपमा यो दिन्छौँ भनेर उनीहरूले तोकिदियो भने कमसेकम पनि उनीहरू रोजीरोटी पनि चल्छ, खोजी गरेर चाहिँ वर्ष पनि लाग्छ, लाग्न सक्छ, 5-6 महिना पनि लाग्ला, 1 वर्ष पनि लाग्ला होइन। त्यतिभरि चाहिँ उसलाई चाहिँ रकम कलम छुट्याइदियो भने निर्धक्क साथ चाहिँ आफ्नो कल्चरको खोजी गर्न सक्छ। जस्तै अब मगरहरूको भाषामा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र पहाडदेखि लिएर तराईको सम्म जति पनि भाषा के अरे नामहरू राखिएको सबै धेरै मगर भाषामा छ। अब यो बारे चाहिँ खोज्ने चाहिँ यो तिमीहरूको भाषामा कुन कुन ठाउँमा चाहिँ के के नाम राखेको छ भनेर मगर विज्ञहरूलाई चाहिँ दुई चारजना मगर विज्ञहरूलाई चाहिँ तिम्रो काम चाहिँ यो हो है भनेर सरकारले चाहिँ रकम छुट्याइदियो भने चाहिँ मगरले चाहिँ निर्धक्क साथ चाहिँ खोजी गर्न सक्छ। तर सरकारबाट चाहिँ यो नहेरेको हुनाले र मगरहरूले पनि खासै चासो लिँदा पनि लिएन, किनभने कति भाषा त मसँग पनि जम्मा गरेको होला, मसँग पनि छ। त्यो भएको हुनाले मगरहरूको आफ्नो खुसीले चाहिँ अहिले चाहिँ कल्चर बचाउनु पर्छ भनेर केही कल्चरप्रति चाहिँ सेक्रिफाइस गर्ने मान्छेहरूले चाहिँ अलिकति लागेको होला, नभए त को लागेको छ, लागेको छैन, त्यसो हराउने प्रक्रियामै छ। तर तथापि अहिले चाहिँ धेरै जसोले चाहिँ आफ्नो कल्चरहरू खोजिरहेकोले अरूले पनि खोजिरहेको छ, विभिन्न जातिले खोजिरहेको छ। त्यो भएकोले मगर समुदाय पनि अब यो खोज्न करै लाग्ने हुनाले अहिले चाहिँ मगर समाज पनि लागेको होला। किनभने यो चौबिसेको साथीहरूले चाहिँ जो धनकुटामा चाहिँ आयोजना गर्दै हुनुहुन्छ, यो पनि राम्रो कार्य हो। उहाँहरूले यहाँ गरोस्, पश्चिमतिर गरोस्, त्यसपछि रोल्पातिर गरोस्, खाम भाषाको गरोस्, त्यसपछि काइके भाषा गरोस्, त्यसो गरेर चाहिँ राम्रो हुने थियो भन्ने लाग्छ।
हस्, धन्यवाद। एकदमै राम्रो कुराहरू यस भन्नुभयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म यस शिवशङ्कर थापा मगरको घरमा आएर उहाँसँग हुरा सम्बन्धी केही जानकारी लिन पाउँदा धेरै खुसी छु। र नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ झापा जिल्लाबाट चाहिँ हामीले चाहिँ भुपू शिवशङ्कर थापा नेपाल मगर सङ्घको अध्यक्ष, उहाँबाट चाहिँ हामीले केही हुरा सम्बन्धी केही जानकारी लिएर हामी उपस्थित भएका छौँ। र उहाँले जुन हामीलाई भन्नुभएको छ र त्यसलाई हामी अझै राम्रोसँगले हामी गर्दै लानेछौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद लिलाजी, तपाईँ त्यति टाढाबाट चाहिँ बसमा चढेर चाहिँ कष्टकर यात्रा गर्दै मेरो घरसम्म या चाहिँ बिर्तामोडसम्म आए, जो कोठामा बसेर अन्तर्वार्ता दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै गिरिङ गिरिङ ल्यासो।
धन्यवाद। हजुर, नमस्कार, मिजोर।